आऊ यहाँ आऊ रुबी, आऊ त आऊ, यहाँ आऊ, मसँग आऊ, आऊ त आऊ ल रुबी, मसँग आऊ। बाफ रुबी, ओहो मात्ने कि यहाँ आऊ त नजिक। राम्रो सेवा हुन्छ यहाँ चाहिँ, सम्पूर्ण सेवाहरू चाहिँ उपलब्ध छ यहाँ। तपाईँको ल्याब टेक्निसियनदेखि र एमबिबिएस र एक्सरे, भिडियो एक्सरे र थप अन्य के हो यो चाहिँ, यो के हो भन्नुहोस् साउजी, हजुर भन्नुहोस्, यो के हो, के बेच्दै हुनुहुन्छ हजुर? ल भन्नुहोस् यो के हो? यहाँ चाहिँ के तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। पसलको नाम के हो? पसल छैन है, हिमांशी। सो हेलो नमस्ते, welcome back, फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। I hope सबजना रमाइ सन्चै हुनुहुन्छ होला। सो आज देख्न सक्नुहुन्छ म चाहिँ आज जोशीपुर गाउँपालिका वार्ड नम्बर 5 सिमराना गाउँमा भन्ने आएको छु। यहाँ चाहिँ के बन्दैछ भनेपछि हाम्रो यो सिमराना चाहिँ स्कुल देख्न सक्नुहुन्छ, सरकारी स्कुल छ यहाँ चाहिँ। यसको जस्ट
साइडमा देउथान हेल्थ क्लिनिक बन्दैछ चाँडै।
र यहाँ माथि चाहिँ डक्टरहरूको बस्नको लागि बन्दैछ र तल अहिले चाहिँ म गएर चाहिँ तपाईँहरूलाई देखाउँछु। र यहाँको भ्यू चाहिँ एकदमै सुन्दर छ भनौँ। मान्छेहरूको पनि चाप विशेष एकदम चाप भएको हुनाले चाहिँ यहाँ ठाउँ ठिक छ भनौँ। यहाँको दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ ब्याक साइडको हो, माथिको लागि सिमेन्टहरू। र अब चाहिँ यहाँको नागरिकहरू चाहिँ एकदम खुसीको खबर पनि छ र हाम्रो यहाँ राम्रो सेवा हुन्छ। यहाँ चाहिँ सम्पूर्ण सेवाहरू चाहिँ उपलब्ध छ। यहाँ तपाईँको ल्याब टेक्निसियनदेखि र एमबिबिएस र एक्सरे, भिडियो एक्सरे र थप अन्य र सबै प्रकारका औषधिहरू चाहिँ उपलब्ध हुनेछ र 24 घन्टा पनि यहाँ सेवा उपलब्ध हुनेछ। र यहाँको अब टिकापुर एकैचोटि धाउने पर्ने छैन। यहाँ चाहिँ हाम्रो नजिकै यहाँको जनता, यहाँको वासीलाई चाहिँ एकदमै सेवा निरन्तर चलिरहनेछ र तपाईँहरू एकैचोटि रिफर गर्नु पर्दैन र यहाँ सेवा चाहिँ निरन्तर चलिरहनेछ र जोशीपुर कता कता छ मेडिकल त्यहाँ टाढा जानुपर्ने छैन र सेवाको मौका दिनु होला। चाँडै नै खुल्दैछ यहाँ चाहिँ, अब यो फागुनभित्रमा चाहिँ ओपनिङ भइसक्छ र अर्को भिडियो चाहिँ म हाल्ने नै छु। तबसम्म यो भिडियो सानो सानो म एउटा क्लिप ओपनिङ हुँदै बन्दै गर्दा चाहिँ मैले बनाइदिउँ भनेर एकचोटि हालिदिएको, हेर्दै गर्नु होला तबसम्म। र अरू दृश्यहरू चाहिँ म देखाउँदै गर्छु तपाईँहरूलाई यो ठाउँको। तपाईँहरू चाहिँ यहाँ फ्रन्ट भ्यू देख्न सक्नुहुन्छ मेडिकलको चाहिँ यहाँ हो। र यो बाटो चाहिँ टिकापुर पनि जान्छ, सिमरानादेखि टिकापुर। साइडमा पेट्रोल पम्प पनि छ है। यो चाहिँ फार्मेसीको रुम, यहाँ चाहिँ कार्डहरू छ। यो चाहिँ ड्रेसिङ र ओपिडी, यहाँ चाहिँ डक्टरको है ओपिडी। यो रुम चाहिँ डाक्टरको हुन्छ। अनि यहाँ साइडमा चाहिँ ल्याब। र हामीले चाहिँ यताबाट भन्दा पनि बाहिरबाट गएर चाहिँ इमर्जेन्सीबाट रुमहरू छ यहाँ पेसेन्टहरूको चाहिँ इमर्जेन्सी वार्ड छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ 3वटा बेड, पछि चाहिँ थप्न सकिन्छ र हालसालको लागि चाहिँ 3वटा बेड र बाहिर चाहिँ इमर्जेन्सीको लागि 2वटा छ। र अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ, घरतिर प्रस्थान गर्दैछौँ। यहाँबाट चाहिँ लाग्दैछौँ हामी चाहिँ। अगाडि चाहिँ बजारहरू देखाउनेछौँ अगाडि। र यहाँको सिमराना बजार भनेको यही हो, मुख्य चोक भनेको यही छ। र तपाईँहरू यो बाटो चाहिँ र यताबाट चाहिँ बाउनिया जाने बाटो छ।
I like it, but it's not okay. Yeah. Whatever, can I walk away?
Finally म चाहिँ घर पुगिसकेँ। अहिले चाहिँ म चाहिँ घरको करेसाबारीको काम गरौँ। धेरै दिनपछि म चाहिँ भ्लग बनाइरहेको छु भनौँ। यस्तो हुन्छ है हाम्रो चाहिँ चौधरीहरूको घर, यो भित्रको घर भनौँ न। म चाहिँ खेततिर जानु पर्यो पानी चढाउनलाई। यहाँबाट चाहिँ मैले जोइन गर्नुपर्ने हुन्छ पाइप, त्यसपछि खेततिर प्याजहरू बेर्नाहरू सिँचाउने कार्यक्रम हुन्छ। त आऊ यहाँ आऊ रुबी, आऊ त आऊ, यहाँ आऊ, मसँग आऊ, आऊ त आऊ ल रुबी, मसँग आऊ। बाफ रुबी, ओहो मात्ने कि यहाँ आऊ त नजिक।
के हो? बस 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 त। हाम्रो करेसा बारी, यो चाहिँ हाम्रो सानोतिनो करेसा बारी। म चाहिँ खेल्दै रमाउँदै पानी झार्दै, एउटा उसले भइहाल्छ होइन। फर्स्टमा लगाएको त्यसलाई अलि कमै उ गर्नुपर्छ क्या, यो वाला धेरै गर्नुपर्छ, यसमा पानी चढाउनुपर्छ। पानी कार्यक्रम सकिसक्यो, बच्चाहरू खेल्दैछन्। तिमीहरू के गर्दै हो बाबु? खेल्दै हो। ल साथीहरू, को कसलाई बाल्यकाल याद आयो? यो के हो? यो चाहिँ यो के हो भन्नुहोस् साउजी, हजुर भन्नुहोस्, यो के हो? के बेच्दै हुनुहुन्छ हजुर? ल भन्नुहोस्, यो के हो? ल जायो त्यो। ल ल खेल्दै गर्नुहोस्। यो के हो? यो हो। अनि यहाँ के बन्दैछ? यहाँ चाहिँ केक तपाईँहरू अर्डर गर्न सक्नुहुन्छ। पसलको नाम के हो? पसल छैन है, इमान्सी। ल केक अर्डर गर्न सक्नुहुन्छ। चारजना छन् साउजीहरू।